महिनामा देशलाई नै सुताउँछ, सुताउँदैन? बोल्ने मान्छे होइन, काम गर्ने मान्छे खोज्दैछु म चाहिँ। र हाम्रो सङ्गठनमा चाहिँ काम गर्ने मान्छे मात्रै आउनु होला, होइन? स्वार्थ लिएर नआउनु होला। काम गर्ने मान्छेहरूको टिम आमामामामा, पछि हेर्नुहोस्, सिपिपिपिपी, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, पछि हेर्नुहोस्, सिपिपी, एकचोटि सिपिपिपी भन्नु त तपाईँले, सिपिपिपिपिपिपिपिपी, हाम्रो श्रमदातै श्रमदाता मात्रै हुन्छ है, श्रमदातै श्रमदाता मात्रै, उत्पादनै उत्पादन मात्रै होइन।
तर कतिपय चाहिँ स्वार्थ लिएर आएको पनि देखियो नि। अघि तपाईँले भन्नुभयो सुरुमा जोडिएका टिमहरू आज कोही छैनन् भन्नुभयो। सिपिपिपिपी होइन, सिपिपिपिपिपी।
त्यस्तो देश बनाउँछौँ हामी।
अब एउटा
मान्छेले पत्याउँदैन कि, पत्याउनु त मलाई के नै पताएको थियो र होइन, चुनावै जित्दैन थियो भन्थ्यो, यो श्रम पनि 2 महिना गर्छ भन्थ्यो होइन, हो कि नभन्नु न।
आज लगातार 3.5 वर्ष भयो।
अहिले अनि अब के के भइसक्यो भइसक्यो, अब त्यसले गर्दा अहिले पताएको छैन, तर पछि हामी देखाउँछौँ। 3 करोड नेपालीलाई नै म 6 करोड हात चलाउन लाउँछु, चलाउनै पर्छ, चलाउनै पर्छ, त्यो दिन आउँछ होइन, त्यो दिन आउँछ, हेर्दै गर्नुहोस्।
चलाउनुपर्छ। मेरो लगभग अन्तिम प्रश्न नै छ यो। अब हर्क साम्पाङ एकजना यस्तो छ जसले एक रुपियाँ भ्रष्टाचार गर्दैन, एक रुपियाँ खाँदैन, तर हर्क साम्पाङको टिममा रहेकोहरू के हर्क साम्पाङ जत्तिकै सफा छ त, सफा नियतले आएको हुन् त, उनीहरूले एक रुपियाँ भ्रष्टाचार गर्दैन त?
तर
यहाँबाट प्रश्न उठाएको छ। अब यति धेरै चाहिँ महादेवको पनि पैसा देखेपछि अथवा सम्पत्ति देखेपछि के नेत्र भन्छन्, अब कतै लोभ मोहमा त फस्ने होइन, अनि त्यसले गर्दा हर्क साम्पाङलाई बदनाम गराउने होइन भनेर प्रश्न गर्छन् कि सर, के छ तपाईँको टिममा के सबै तपाईँ जत्तिकै
त्यस्तै मान्छेहरू आउनुपर्छ। मैले अहिले भने त, मैले त्यस्तै
सफा छन् त? अनि आजसम्म त्यो भएका त्यस्तो छन् त?
छ, मैले त त्यही देखाएको छु, त्यही भएर मैले चाहिँ नि गरेको कामहरू सफल पनि भइरहेछ। कोही पनि आर्थिक प्रलोभन लिएर यो त्यो चाहिँ नि तपाईँको स्वार्थ लिएर आएको छैनन् मान्छे है। कुरा बुझ्नुभयो नि? काम गर्ने मान्छे इमान्दार हुन्छ क्या। म तपाईँलाई भनौँ, यो श्रमदान भन्ने के हो भन्दाखेरि, यो श्रमदान भन्ने मान्छेले अब तपाईँले यो तर्फ चाहिँ मलाई सोध्नु भएन, अरू अरू कुराहरू सोधेर गर्नुभयो।
ल अहिले सोधेन तिमीहरू श्रमदान भने के थियो त?
श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि, श्रम भनेको चाहिँ होइन, मान्छेले जीवनमा गर्नुपर्ने कर्म श्रम हो। त्यो श्रमले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ होइन। प्रकृतिमा निःशुल्क रूपमा पाउने होइन तपाईँको चाहिँ चिजबिजलाई उसले एउटा कमोडिटीमा के अरे परिणत गर्नका लागि, अब जस्तै यो काठ होइन, रुख त प्रकृतिमा त्यतिकै हुन्छ नि, त्यो काठ बनाउनका लागि श्रम गर्यो, यसको दाम पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो श्रम नै हो मान्छेले गर्ने कर्म, जुन कर्मले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ। पेटको लागि हामी श्रम गर्छौँ है, किसानले गर्नेदेखि लिएर कार्पेन्टरले गर्नेदेखि लिएर ड्राइभरले गर्नेदेखि लिएर कम्प्युटर इन्जिनियरले गर्नेदेखि लिएर सबै मान्छेले पेटको लागि गर्ने कर्मलाई श्रम भन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। 6 दिन पेटको लागि गर्नुहोस्, 1 दिन भए पनि देशको लागि गर्नुहोस्।
देशको लागि
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो आह्वान गर्न चाहन्छु।
भनेपछि स्पष्ट भनौँ न, श्रम भनेको आफ्नो लागि, श्रमदान भनेको देशको लागि, त्यति बुझ्नु पर्यो।
अर्को कुरा श्रम भनेको के हो, म त देशको लागि गरिन्छ हो। र अर्को कुरा के छ भने, मान्छेले अब हाम्रो अहिलेको तपाईँको चाहिँ समाज कस्तो भयो भन्दाखेरि गफाडी समाज भयो होइन। राम्रो गफ गर्नेलाई ठुलो नेता मान्नुपर्ने। अहिले भर्खर तपाईँले सोध्दै गरेको प्रश्न त्यही हो। त्यो तपाईँ जस्तो गफ गर्ने मान्छे त तपाईँको टिममा देख्दिनँ त, किन गफ गर्नु पऱ्यो, मै काफी छु, मलाई टाउको चाहिएको होइन, हात खुट्टा मात्रै चाहिएको पनि भन्छु म, घरिघरि बुझ्नुहुन्न होला होइन।
हो।
कति छ कति छ मसँगै विचार क्या, विचार मलाई चाहिएको छैन, टाउको लिएर नआउनु, हात खुट्टा मात्रै लिएर आउनु। I have the vision क्या होइन, I see the destination where the nation will have to be taken होइन। त्यहाँसम्म कहाँ पुऱ्याउँछु, कसरी पुऱ्याउँछु, मसँग छँदैछ नि, हात खुट्टा मात्रै लिएर आउनु न। सुन्नुहोस्, अब श्रम भनेको के हो भन्दाखेरि श्रमले चाहिँ मान्छेलाई इमान्दार पनि बनाउँछ क्या। एउटा चोर फटाहा ठगलाई होइन, ठग भन्दा धेरै अर्थ लाग्छ, एउटा ठगलाई हाम्रो श्रमदान अभियानमा ल्याउनुहोस्, 1 महिना म त्यसलाई श्रमदान गराउँछु, 31औँ दिनदेखि उसले ठग्नु छोड्छ। यस्तो यस्तो गीत सुनाउँछु म, यस्तो यस्तो वचन सुनाउँछु उसलाई है, धुरु धुरु रुवाउँछु, त्यहाँदेखि ऊ परिवर्तन भएर निस्किन्छ है। त्यसले गर्दाखेरि त्यो श्रम र श्रमदानको अभियान भनेको चाहिँ तपाईँको साइकोलोजी चेन्ज गर्ने अभियान पनि हो।
ए
लिएर आउनु न कोही त्यस्तो फटाहालाई धरान लिएर आउनु त, 1 महिनासम्म म श्रम गराउँछु, 31औँ दिनदेखि ऊ इमान्दार बन्छ, अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्ने भन्दै आउँछ काम।
ट्रेनिङ दिनुहुन्छ।
आइरहेको काम छ नि।
अल्छी समाजलाई जाँगरिलो बनाउने अभियान हो यो श्रमदानको अभियान। कुरा बुझ्नुभयो नि? उत्पादनसँग जोडिने कुरा हो यो। श्रमदान भनेको यस्तो एउटा अभियान हो जुन अभियानमा जातीय छुवाछुत जति छ नि है, जातीय भेदभाव छ नि, त्यसको पनि अन्त्य गर्छ श्रमदानले। हामी एउटा ठुलो भाँडामा भात पकाएर खान्छौँ, कामीले पकायो कि दमाईले पकायो कि नो म्याटर, बाहुनले पनि खाइरहेको हुन्छ त्यहाँको होइन, छेत्रीले पनि खाइरहेको हुन्छ, राईले पनि सबैले खाइरहेको हुन्छ।
होइन, अब हामीले देखेको
सुन्नु न सुन्नु, समाज बनाउने प्रक्रिया हो श्रमदान। कुरा बुझ्नु भएन? यो काठमाडौँमा हामी देख्छौँ नि, यहाँ तपाईँले श्रमदान सुरु गरेर समाज बनाउँदै हुनुहुन्छ है, मलाई अत्यन्तै खुसी लाग्छ। नत्र भने मान्छेको भिडलाई मात्रै के अरे समाज भनिँदैन। समाज भन्ने बित्तिकै वर्किङ टुगेदर हो, coming together and working together only makes the society. त्यो चिज हो। कामै गरेको छैन सँगै कसरी समाज भयो होइन? सँगै काम गर्दै गइसकेपछि तपाईँको चिनजान बढ्छ, माया बढ्छ, सम्बन्ध बढ्छ। भोलि इनर्जीलाई केही भइहाल्यो भने है उहाँलाई यस्तो भएछ, त्यो हुन्छ नि त। त्यो एउटा सोसाइटी बनाउँदै गरेको हो। अर्को श्रमदान भने के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरिरहेको छु नि, हाम्रो बजेट कमिला जत्रो छ, समस्या र आवश्यकता हात्ती जत्रो छ है। श्रमदानबाट हामीले चाहिँ नि बजेटले नपुगेको काम एक्स्ट्रा काम गर्छ, फेरि यति फास्ट हुन्छ। टाइमको कुरा क्या, हामी घरिघरि धरानमा श्रमदान गर्छौँ, ड्रेनहरू थुप्रो बनाउँछौँ है, खालि त्यो क्यालकुलेसन इस्टिमेसन के आउँछ भन्दाखेरि इँटाको, सिमेन्टको, बालुवाको के के भन्ने मात्रै आउँछ।
डोर हाजिराका कुरा पनि आएको थियो यसमा।
तर सुन्नु न, सुन्नु न, डोर हाजिरा नाथे त्यो नचल्ने गीत गाएर हुन्छ, गीत त हाम्रो पो हुन्छ त्यो नचल्ने गीत गाएको त्यो लफाइहाल्यो। सुन्नुहोस्, समय जुन बचाउँदैछौँ नि श्रमदानबाट है, तपाईँले 6 महिना लाग्ने कामलाई श्रमदानबाट गर्नुहुन्छ भने सुन्नुहोस्, तपाईँले 15 दिनमा सक्नुहुन्छ। 15 दिनमा सक्नुभयो भने सुन्नु है, तपाईँले जे टाइम बचाउनु भयो नि होइन, जे टाइम बचाउनु भयो 5 महिना 15 दिन जुन टाइम बचाउनु भयो नि, त्यो भनेको चाहिँ फेरि तपाईँको त्यो इन्जिनियरिङ इस्टिमेसनमा आउँदैन। समय सबभन्दा ठुलो कुरा। चाइनाले हामीलाई 150 वर्ष छोड्यो, कहिले भेटाउने
तर प्रतिस्पर्धा चाहिँ गर्ने भन्नुभएको छ नि तपाईँले।
हो है? 150 वर्ष छोड्यो, इन्डियाले छोडिसक्यो हामीलाई झन्डै 100 वर्ष, होइन, कहिले भेटाउने? त्यसले गर्दाखेरि छोटो समयमा धेरै मान्छेलाई प्रयोग गरेर होइन, अपनत्व सहितको, जनताको अपनत्व सहितको विकास गर्ने प्रोसेसलाई श्रमदान भन्छ। फेरि स्वास्थ्य रहने श्रमदान हो। स्वास्थ्य अहिले हामी 5000 रुपियाँ तपाईँको चाहिँ नि फी तिरेर जिम जान्छौँ नि होइन, पहिला पहिला म पनि जान्थेँ, यहाँ झन्डै नसा फुस्केर छोडिदिएको, खाल खाल गरियो नि गर्नु त होइन। समाजको लागि श्रमदान, विकासको लागि श्रमदान, स्वास्थ्यको लागि श्रमदान होइन। अनि त्यस्तो राम्रो चिजलाई चाहिँ हामीले सबैले नअँगालेर के गर्ने?
That is change. पक्कै पनि मेयर साहब यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। यहाँ पनि एकदम हतारमा हुनुहुन्छ। फेरि अर्को बसाइमा हामी फुर्सद मिलाएर धेरै कुराकानी गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद मेयर साहब।
ठिक छ, ल सोध्नुहोस्, एउटा सोध्नुहोस् ल।
ल मेयर साहब, तपाईँले अब पार्टी खोल्छु भनिराख्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ होइन?
धेरै हो
यो पार्टी खोलिरहँदाखेरि तपाईँले स्वतन्त्र रूपमा तपाईँको पार्टीमा आबद्ध हुन सक्ने सम्भावना कति देख्नु भएको छ? अरू पार्टीबाट विक्षिप्त भएका, कोही न कोही कुनै न कुनै पार्टीसँग आबद्ध रहेका र भोट पनि हालिरहेका ती जनता पनि छन्, ती कार्यकर्ता पनि होलान्।
हो हो
भोलिको दिनमा मिसिँदै जाँदाखेरि ठुलो यो एउटा चक्रव्यूह जस्तो हुन्छ। आज तपाईँले गर्नुभएको सानो ठाउँ छ, भोलि यसलाई ठुलो रूपमा हेर्नुपर्छ।
हो हो
यसको तयारी के थियो, कस्तो तयारी सोच बनाइराख्नु भएको छ? हात खुट्टाको मात्रै कुरा गर्नुहुन्छ, शरीर त सबैको चाहिने होला होइन? त्यो हिसाबले केही भिजन त तपाईँले भन्न मिल्ने होला नि, भन्न सक्नुहुन्छ?
हो। यस्तो छ के अरे, सुरुवात गर्ने हो होइन, सुरुवात गर्ने हो। अब यो सबै थोक तपाईँको छैन भविष्यको भविष्यवाणी हामीले गरेर साध्य पनि हुँदैन। हामी सुरुवात गर्छौँ। किन सुरुवात गर्छौँ भन्दा त्यो आवश्यक छ। आवश्यक किन छ भन्दाखेरि काम गर्ने मान्छेहरू चाहियो। अब देशलाई सङ्गठित हुनु पर्यो।
होइन? र त्यो काम गर्ने मान्छे फेरि कामै मात्रै गरिराखेर पनि हुँदैन, नीति निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ काम गर्ने मान्छे, इमान्दार मान्छेहरू पुग्नुपर्छ, त्यो चिज हो। र त्यसका लागि चाहिँ हामीले चाहिँ नि अब सङ्गठन बनाउने हो। अब यसमा पुराना दलबाट आउने, विक्षिप्त भएर आउने, कोही मौका नपाउने, कोही अपर्च्युनिटी खोज्दै आउने, विभिन्न खालका मान्छेहरू भेटिन्छन् भन्दै हुनुहुन्छ होइन तपाईँले? भेटिन्छन्, स्वाभाविक हो होइन, के अरे स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो, त्यो त
अँगाल्नुहुन्छ त्यसो भए त्यो सबैलाई? हजुर, अनि त्यो समेट्नुहुन्छ उहाँहरूलाई पनि।
स्वाभाविक हो। तर हामी एकदमै तपाईँको नयाँ मान्छेहरूलाई ल्याउँछौँ होइन, नयाँ मान्छेहरू आओस् भन्ने चाहना मेरो। किन भन्दाखेरि मैले अघि भने नि, म चाहिँ लाटा मान्छे खोज्दैछु, बाटो होइन, होइन?
भनेपछि तपाईँ बाहेक अरू सबै लाटा होस्, तपाईँ बाहेक सबै लाटा होस्।
हजुर, लाटा भन्नाले म पनि कहाँ बाटो छु त, म त लाटो हो नि होइन? ढुङ्गे कि ढुङ्गे गोरु र गधा भने होइन नेपाली समाजले मलाई, त्यो गोरु नै हो म भनेर आएको छु क्या म चाहिँ। यो देशको बाँझो चिर्ने गोरु, यो देशको बोझ उठाउने गधा होइन?
मेयर साहबको पार्टीको नाम चाहिँ के हुन्छ?
त्यसले गर्दाखेरि हजुर
पार्टीको नाम
पार्टीको नाम
पार्टीको नाम चाहिँ?
नाम त अहिले भन्दिनँ म, नाम र चुनाव चिन्ह भनिहाल्छु, सबै छँदैछ नि मसँग, एनाउन्स गर्दाखेरि ठ्याक्कै भन्नु।
के राख्नुहुन्छ? सस्पेन्स राख्नु भएको छ। त्यसमा पनि तिथिमिति मिलाउने होला नि, त्यसमा पनि तिथिमिति मिलाउने होला नि, के के छ?
हजुर, तिथिमिति त मिलाउँदिनँ म, किन मिलाउँछु र? यहाँ हाम्रो अलिकति आन्तरिक सल्लाहहरूको बाँकी छ होइन, त्यो छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि नामहरू आएको के अरे छँदैछ, त्यो नामहरू हामीसँग रेडी छ, एनाउन्स गर्छु। मैले अघि भने नि, म कहाँ बाठा हो र सर, म लाटा हो नि, नेपालको सबभन्दा लाटा मै हो है। है, अब विदेशी ऋण 6 अर्ब विदेशी ऋण लिएर लैजा कि लैजा भन्दा लाँदिनँ भने लाटा होइन त, यस्तो लाटो हो क्या। अनि मै जस्ता लाटाहरू खोज्दैछु, थुप्रै देखेँ मैले आज म जस्तो लाटा। पूर्वतिर पनि थुप्रै छ, पश्चिमतिर पनि देख्दैछु, विदेशतिर पनि लाटै लाटा देख्छु हिजो आज। लाटाले चलाउँछ कि क्या हो देश?
लाटीजी।
लाटीहरू पनि छ, लाटा लाटी।
ओके।
यसरी यो काठमाडौँ आइराखेपछि अब यसपछि अरू जिल्लाहरूमा जानुहुन्छ कि जानुहुन्न? त्यसरी आफ्नो परिचयात्मक कार्यक्रम गर्नुहुन्छ कि गर्नुहुन्न?
जान्छौँ हामी, जान्छौँ।
कसरी तयारी गर्नुभएको छ यसको विषयमा अलिकति छोटो भनिदिनु।
यस्तो छ, अब हामी अब यहाँ आइसकेपछि तपाईँहरूको मेन स्ट्रिमबाट पनि थुप्रो प्रचार प्रसार भइराखेको छ, हामी धरानबाटै गरिराखेको छौँ होइन। र अन्यत्र पनि हामी जान्छौँ होइन, सङ्गठन हाम्रो बन्छ, बनाउँछौँ है, र अन्ततोगत्वा एउटा दल बन्छ।
मेयर साहब, जस्तो तपाईँको मेन चाहिँ मास्टर एकदमै अथवा तपाईँको भिजन मिसन भनेकै श्रमदान हो नि त होइन?
हो,
तर के भन्छ, इतिहास हेर्दाखेरि चाहिँ पहिला होइन, मैले क्वेसन सकिहालेँ।
श्रमलाई हामी सुन्नु न,
अनि जस्तो त्यति बेलाको समयमा पञ्चायतकाल घोषणा हुनुभन्दा अगाडि काङ्ग्रेस र एमाले पनि श्रमदान गरेको, त्यसलाई थिच्नको निम्ति महेन्द्र जब राजाले चाहिँ सत्ताच्युत गर्यो त्यसपछिबाट चाहिँ उहाँले श्रमदान 30% चाहिँ अनिवार्य थियो होइन। पछि 2052 सालमा माओवादीहरू आएर 55 सालदेखि निरन्तर श्रमदान गर्नुभयो, पछि उहाँले के के गरेर छोड्नुभयो होइन। अहिले पछिल्लो समयमा चाहिँ अब तपाईँको अभियानलाई तुहाउनको निम्ति काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले श्रमदान गर्यो भने तपाईँको श्रमदान त फेरि के होला?
गऱ्यो भने यस्तो छ, मैले भने नि, मैले अघि के भने तपाईँहरू पर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, हामी कुनै दललाई शत्रु सम्झँदैनौँ, नेपाली दाजुभाइ हो होइन, कुनै शक्तिलाई हामी शत्रु शक्ति सम्झँदैनौँ। हामी विधि र थितिमा विश्वास गर्छौँ होइन, स्वस्थ प्रतिस्पर्धामा हामी उत्रन्छौँ होइन। जनताले अनुमोदन गर्यो भने काम गर्छौँ कुर्सीमा बसेर, गरेन भने पनि हाम्रो अभियान जारी रहन्छ, बेथिति विरुद्ध श्रमको अभियान रहन्छ नै रहन्छ, अगाडि बढ्छ।
जस्तो नयाँ पार्टीलाई त टिक्न एकदमै गाह्रो छ पनि भनेर भन्छ नि, उदाहरण पनि हामीले देखिरहेका छौँ, त्यो बारे चाहिँ के छ प्लानिङ?
गाह्रो त जेमा पनि छ। म प्लेनमा आउँदा पनि अघि बेसरी हल्लायो, तपाईँले मलाई इन्टरभ्यू लिनलाई 2 घन्टा पर्खिनु पर्यो।
मेयर साहब अब एउटा
दुःख त जहाँ पनि रहेछ क्या, जन्मिँदा पनि रुँदै जन्मिन्छ नि मान्छे होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो नाथे दुःख, नाथे दुःख भन्छु म चाहिँ होइन।
ओके।
केही छैन, हामी जस्तै तपाईँको चाहिँ नि उसलाई पनि सामना गर्छौँ।
ओके, ट्याकल गर्नको लागि योजना बनाउनु भएको छ मजाले।
छ, किन छैन?
मेयर साहब अब तपाईँहरूले
योजना पनि चाहिँदैन हौ, के छ र हौ, देश बनाउँछु भन्ने हो एक सेन्टेन्समा, देश बनाउने हो भन्ने पूर्णविराम लगाउने सक्यो, त्यति। योजना के चाहिन्छ र देश बनाउनलाई? हाम्रो देशमा चाहिँ धेरै योजना भएर पनि बिग्रेको है फेरि, यता योजना उता योजना, योजना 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 योजना, लास्टमा काम छैन।
होइन, तर पनि
यति बेला मेयर साहब तपाईँले विकास भनिराख्दाखेरि अब पार्टी पनि चाँडै खोल्दै हुनुहुन्छ। अब तपाईँहरूको यो जुन प्रकारको सीमा सम्बन्धी तपाईँहरूको नीति के हुन्छ? जस्तो पार्टी खोलिसके पछाडि कसरी आउँछ, परराष्ट्र नीति कस्तो हुन्छ,
परराष्ट्र नीति
अब त्यो त सबै थोक अहिले भन्ने कुरा भएन।
यो आर्थिक नीतिहरू हुन्छ नि, यसमा कसरी अर्थनीतिहरूमा कसरी अगाडि बढ्नुहुन्छ, के छ यो विषयमा?
हो, यस्तो छ। अब के छ भने अर्थनीतिमा चाहिँ हामी श्रमलाई नै अनिवार्य गर्छौँ। मैले अघि भने श्रमदानलाई हामी स्कुलमा ल्याउँछौँ। 3 दिन मात्रै स्कुल खुल्छ, 4 दिन विद्यार्थीले प्र्याक्टिकल गर्छ होइन, in the field of production होइन। कुरा बुझ्नुभयो नि? उत्पादनको क्षेत्रमा प्याज फलाउन सिक्छ उसले, फुल फुलाउन सिक्छ, एउटा फुल फुलायो भने 10 अङ्क दिन्छौँ। त्यस्तो खालको एजुकेसन चाहियो। यहाँ कृषिलाई प्रधानता दिनुपर्छ, किनभने कृषिलाई प्रधानता दिएन भने हामी भात खान सक्दैनौँ क्या।
जस्तो
भातै छैन भने ठुलो कुरा गरेर हुन्छ हामीले? भातै छैन भने ठुलो कुरा गर्ने हामीले? मसँग यति ब्याङ्क ब्यालेन्स छ भन्ने, भातै छैन भने चाहिँ के गर्ने होइन?
अब यो सीमा विवाद सम्बन्धी
सुन्नु न, त्यसले गर्दाखेरि हामीले श्रमलाई चाहिँ स्कुलमा ल्याउँछौँ। यो त म्यान्डेटरी हुन्छ है।
मेयर साहब त्यो
अफिस पनि 3 दिन मात्रै खोल्नुपर्छ, धेरै पेपर वर्क बोकेर हुँदैन। सरल बनाउनुपर्छ प्रोसेसहरू, एकदम सरल, रिजल्ट मात्रै आउनुपर्छ क्या। अब म नगर प्रमुखको रूपमा छु, अहिले के छ भने प्रोसेस गरिरहँदै हाम्रो 6 महिना बित्छ होइन, प्रक्रियाले नै खाइदिन्छ क्या 6 महिना। काम गर्नुपर्ने 6 दिनको छ, प्रक्रियै 6 महिनाको छ। अनि त्यो 6 दिन काम गरेर कसरी हुन्छ? त्यसले गर्दाखेरि यो प्रोसेसलाई पनि च्यात्नुपर्छ है, च्यात्नुपर्छ, सरल बनाउनुपर्छ। प्रोडक्सन निर्माणमा चाहिँ हामी लाग्नुपर्छ। त्यसका लागि हामी स्कुलमा ल्याउँछौँ होइन।
मेयर साहब जस्तो
अहिले यो सीमा विवाद जुन व्यापारिक केन्द्र भारत नेपालको भूमि प्रयोग गरेर चाइना र भारतले त्यो व्यापारिक सम्झौता गर्यो त्यो ठाउँमा लिम्पियाधुरा नेपालको भूभागमा, त्यो भूभागमा तपाईँहरूको कस्तो प्रकारको नीति रहन्छ सर? जस्तो तपाईँहरू अब तपाईँहरू नेतृत्व गर्नु पार्टीमा पुग्नुभयो भने
आर्मी लगाएर राख्नुपर्छ त्यहाँ, आर्मी लगाएर राख्नुपर्छ त्यहाँ।
आर्मी लाने त हतियार छैन नि त, फेरि
त्यतिले समाधान हुन्छ?
आर्मीले सीमा रक्षा गर्ने होइन र भनेको।
नेपाली आर्मीले त्यो हतियारै छैन भन्छ त सीमा रक्षा गर्नको लिए। नेपाली आर्मीसँग त्यो हतियारै छैन भन्छ नि त।
युद्ध लड्ने छ
हतियार छैन, के छ अरे त?
अब बाटो खनिराखेको छ, पुल बनाइराखेको छ,
छैन रहेछ। म छक्क परेँ आज, छैन रहेछ।
खोइ त्यसै भनिराखेको
किनिदिन्छु म।
होइन? युद्ध लड्ने त मेयर साहब त्यसो भए सीमाना
छैन रे नि त। भारत र चाइना चाहिँ
होइन,
मेयर साहब त्यसो
एकदम
यस्तो छ, आफ्नो माटोको सुन्नु न, आफ्नो माटोको रक्षा गर्नका लागि होइन आर्मीले बोर्डरमा राख्नु नहुने हो र?
भए
त्यसो भने त हामी सार्वभौम मुलुक हो,
होइन, सेना घटाउँ भन्ने पार्टीहरू पनि पो छन् त फेरि मेयर साहब।
नराख भन्नेहरू पनि छ नि।
मेयर साहब जस्तो मैले एउटा महत्त्वपूर्ण
यस्तो होइन क्या, यस्तो हो यो कस्तो भने नि जस्टिसको कुरा आउँछ क्या। सबभन्दा ठुलो कुरो जस्टिस हो होइन। ठुलोले सानोलाई मिच्नुपर्छ भन्ने जस्टिस छ र? त्यो हो जस्टिस हो र?
ल हुन्छ, thank you mayor sir,
mayor साहब
त्यसले गर्दाखेरि
thank you, thank you sir.
जस्तो एउटा क्वेसन महत्त्वपूर्ण क्वेसन छ। त्यो 2007 सालदेखि आजसम्म खोलेको जति पनि पार्टीहरू छन् ती पार्टीहरू चाहिँ मूलत जातिवादी पार्टी भयो भन्छन् होइन। अहिलेको यो जो जो नेतृत्व गरिराखेका छन् ती पनि कुनै न कुनै जातिवादी अन्तर्गतको पार्टीहरू भयो भन्छन्।
जातिवादी
अनि जस्तो अहिले पछिल्लो समय पनि जासपा भन्ने भयो, उपेन्द्र यादवको चाहिँ यादव पार्टी, अशोक राईको चाहिँ राई पार्टी, अनि त्यहाँ त महेन्द्र लाको चाहिँ लिम्बू पार्टी भयो भन्ने छ। कतै अब हर्क साम्पाङको पनि त्यस्तै पार्टी पो बन्छ कि भन्ने खालको छ।
हाम्रो त श्रमदाता पार्टी बन्छ,
त्यसमा चाहिँ कस्तो तपाईँको समावेशी अथवा तपाईँको पूर्ण समानुपातिक अथवा के हुन्छ, कतिसम्मको तपाईँको त्यो हुन्छ भन्ने खालको क्वेसन छ।
श्रमदाता। यस्तो छ, सबै जात जातिलाई समावेश गर्नुपर्छ होइन।
कति न्यायपूर्ण तपाईँको समावेशी हुन्छ भन्ने खालको क्वेसन।
मैले भने नि हुन्छ, त्यो किन हुँदैन
तर अनुहार देखिँदाखेरि त्यो होइन भनेर तपाईँहरूलाई क्वेसन गरिराखेको देखिन्छ त्यही
होइन। यस्तो छ, त्यो त योगदानको कुरा पनि त आउँछ होला होइन, योगदानको कुरा आउँछ होला, इन्ट्रेस्टको कुरा आउँछ होला।
पहिलाको पार्टीहरूले त्यही योगदानको कुरा गरे नि त।
जबरजस्ती आएर के अरे बस्दिनुहोस् है भनेर मान्छेले त काम गर्दैन
पहिलाको पार्टीहरूले पढेको लेखेको भन्नेको कुरा गरेर गर्दाखेरि तिमीहरू पढेको छैन, त्यस कारण हाम्रो पार्टीमा बस्नु पाउँदैन भनेर यस्तो गरे नि त होइन।
के थोक
पहिलाको पार्टीहरूले पढेको कारण गर्दाखेरि
गर्यो होला। अब पहिलाको पार्टीको किन कुरा गर्ने मैले, त्यो उनीहरूको संरचना के छ, कस्तो छ, के छ, हाम्रो त्यस्तो हुँदैन।
न्यायपूर्ण समावेशी हुन्छ।
मेयर साहब मैले थपिहालेँ यसमा। 46 अघिको समय स्वर्णिम युग थियो।
एकछिन सोध्नु दिनु।
तपाईँको भनाइ र सोचाइको अनुसारबाट 46 अघिको समय 2046 सालभन्दा पहिलाको समय स्वर्णिम युग जस्तै थियो। जुन श्रमदानको कुरा गर्नुभएको छ त्यस्तै तपाईँको परिकल्पना हो।
श्रमदान थियो र त्यतिखेर
त्यतिखेर थियो नि, धेरै ठाउँमा श्रमदान गर्थे,
अनिवार्य 30% थियो नि त।
कहाँ थियो?
घर अगाडि करेसाबारी बनाउँथे।
त्यसलाई श्रमदान भनिन्छ र? त्यो त तपाईँको विकासमा अहिले पनि छ नि होइन। उपभोक्ता समितिबाट काम गराउँदाखेरि यति पर्सेन्ट चाहिँ उपभोक्ताले गर्ने भने त्यसलाई कहाँ श्रमदान भनिन्छ? श्रमदानको अभियान त अहिले चलिरहेछ, हामीले चलाइरहेछौँ, एउटा जागरण सहितको क्या।
होइन? तपाईँलाई म भन्छु नि, विकास भनेको दुई खालको हुन्छ। एउटा विकास ठेकदारले गर्छ होइन, अर्को विकास श्रमदानबाट हुन्छ। श्रमदान चाहिँ व्यापक जनचेतना सहितको विकास हो क्या त्यो चाहिँ। कुरा बुझ्नुभयो नि? यो श्रमदान अभियान भन्छौँ नि हामी, श्रमदान अभियान भनेको चाहिँ जनचेतना हो। तपाईँले कुरा बुझ्नु भएन कि क्या अहिलेसम्म? जनचेतना छैन भनेदेखि त त्यो चेतना बिनाको पसिना त त्यो त गधाले पनि बगाइराखेको हुन्छ। गधाले कम त पसिना बगाउँछ? तपाईँ 50 केजीको ढुङ्गा उचाल्नुहुन्छ, उसले 200 केजीको बोक्छ। उसमा
हुन्छ, thank
अन्तमा आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
चेतना आउँछ। त्यसले गर्दाखेरि
हजुर,
त्यो चिज हो र अहिले हामीले त्यो गरिरहेछौँ।
thank you, thank you Mayor sahab, thank you.
आम नागरिकलाई के भन्नुहुन्छ?
आम नागरिकलाई के छ?
आम नागरिकलाई मैले के भन्छु र सबैजना मिलेर काम गरौँ है।
यो सुरु गरौँ।
देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। मिलेर काम गर्नुपर्छ। नेपाली हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ, पापी छौँ। यो चारवटा रोग छ हामीसँग, त्यो रोगमुक्त हुनुपर्छ है। सबै मिलेर त यो पार्टीको, त त्यो जाति, त्यो यो चाहिँ धर्म, यो नभनिकन चाहिँ हामीले काम गर्नुपर्छ देशका लागि, सार्वजनिक हितका लागि होइन। सार्वजनिक भन्ने बित्तिकै सबै भइगयो होइन, सबैको लागि, पब्लिक हितका लागि हामीले काम गर्नुपर्छ। र त्यस्तो काम गर्ने मन छ भने होइन, हामी एउटा सङ्गठन बनाउँदैछौँ, त्यसमा आउनुहोस् है, त्यसमा आउनुहोस्।
धन्यवाद,
काम मात्रै काम मात्रै गर्नुपर्छ।
धन्यवाद धन्यवाद।
हुन्छ, हुन्छ, धन्यवाद।